सो हात काम्ने समस्याले हाम्रो दैनिक जीवनमा जस्तो कमिजको बटन लगाउन, भात मुछ्न, खानेकुरा खान, आफ्नो दैनिक जीवनसँग सम्बन्धित कुराहरूमा जस्तो नेललाई पेन्ट गर्न इत्यादिलाई दुष्प्रभावित गरेको हुन्छ भने त्यस्तै लेख्न, ड्राइभिङ गर्न, यस कुराहरूलाई पेसागत कामहरूलाई पनि यसले धेरै नै दुष्प्रभावित बनाएको हुन्छ। त्यही भएर यो समस्यालाई राम्ररी बुझेर यस सम्बन्धी लिनुपर्ने सावधानी र यसको उपचारको बारेमा बुझ्न धेरै नै जरुरी हुन्छ। सरासरी यदि हामी यसलाई वर्गीकृत गर्ने या यसलाई चाहिँ विभाजित गरेर बुझ्ने प्रयास गर्यो भने यो चाहिँ हात काम्ने या शरीरको अन्य भाग कुनै आफै काम्ने समस्यालाई दुई भागमा वर्गीकृत गरेर बुझ्न सकिन्छ। एउटा चाहिँ प्याथोलोजिकल ट्रेमर, प्याथोलोजिकल भनेको रोग लागेर हुने समस्या, ब्रेनको मस्तिष्क सम्बन्धी रोगको कारणले यदि ट्रेमर भयो भने त्यसलाई चाहिँ प्याथोलोजिकल ट्रेमर भनिन्छ। त्यसमा चाहिँ हाम्रो शरीरलाई अस्थिर राख्ने जुन शरीरभित्रका ब्रेनभित्रका जुन नेटवर्कहरू छन् त्यो नेटवर्कहरूमा त्यो सञ्जालमा समस्या भयो भने त्यो चाहिँ शरीरका भागहरू खास गरेर हात, गर्दन या बोली काम्ने गरेको पाइन्छ। यसमा चाहिँ तीनटा प्रमुख कारणहरू या तीनटा प्रमुख वर्गहरू भनेको एउटा चाहिँ इसेन्सियल ट्रेमर हो, अर्को पार्किन्सन ट्रेमर हो जुन कि पार्किन्सन डिजिजमा बिरामीको हात हल्लिने गर्छ, तेस्रो भनेको डिस्टोनिक ट्रेमर हो। कस्तो चाहिँ सिम्टमहरू हुन्छन् र यसका चाहिँ निदान र यसको उपचारका के के प्रविधिहरू छन् त्यो चाहिँ हामी हेर्नेछौँ। अर्को चाहिँ फिजियोलोजिकल ट्रेमर। फिजियोलोजिकल ट्रेमर चाहिँ अब सामान्य अवस्थामा, नर्मल अवस्थामा तोतोरै जसको पनि हात चाहिँ कामेको भेटिन सक्छ, त्यो चाहिँ सामान्य ट्रेमर हो, त्यो जसको पनि हुन सक्छ। त्यसमा पनि त्यस्ता ट्रेमरहरू थाकेको बेलामा, तनाव भएको बेलामा, दिमागलाई एक्साइट गर्ने कुराहरू खाएको बेलामा जस्तो क्याफिन खाएको बेलामा या सुगर भएको मान्छे या अन्य मान्छेमा चाहिँ शरीरमा सुगरको मात्रा कम हुँदा या केही सर्टेन मेडिसिनहरू जस्तो कि आस्थमामा प्रयोग हुने मेडिसिन छ जुन कि आस्थमाको सिम्टमलाई सास फेर्न सजिलो बनाउने जुन साल्बुटामोल जुन हामी इन्हेलर मानिसले तान्ने गर्छ, त्यस कुराहरूले पनि यो जुन फिजियोलोजिकल ट्रेमर छ यो चाहिँ आफै चाहिँ थोरै मात्रामा हुने ट्रेमर छ, यी सबै परिस्थितिमा चाहिँ त्यो बढ्ने गर्छ र बढेको कारणले पनि हात धेरै कामेको त्यो अवस्थामा देखिन्छ। त्यो चाहिँ धेरै ठुलो विषय होइन, यो चाहिँ सबै मानिसमा यो कुराहरू हुन सक्छन्। यस्ता ट्रेमरहरू एकदम फाइन हुन्छ। फाइन भनेको के हो? एकदम स्पिडमा तर थोरै हल्लिने, एकदमै थोरै हल्लिने, तर त्यो यसको चाहिँ फ्रिक्वेन्सी चाहिँ हाई फ्रिक्वेन्सीको हुन्छ। भन्नाले एक सेकेन्डमा 8 देखि 12 चोटि हल्लिएको हुन्छ, तर धेरै एम्प्लिच्युडको हल्लाइ हुँदैन।